अब भने चाहिँ यहाँबाट म निस्किने क्रम भयो। अब बिहानको एकदम मौसम यस्तो तगडा पानी परेको थियो, लगभग 5:30 बजीसम्म, 5:30 6 बजीसम्मै भनौँ न। अब 6:30 भयो, आधी घन्टा जति भयो पानी रोकेको। यो मौकामा अलिअलि बादल फाटिरहेछ, यहाँ देखिरहेछ नि, न त तगडा परेछ होला पानी, असार साउन लागे जस्तो भइरहेछ। आज चाहिँ यताबाट जान्न म, यताबाट चाहिँ जान्छु, यताबाट। हिजो त्यताबाट रोड खत्तम। ल अब यहाँबाट निस्कौँ। म्याडम सुतिरहेछ, बाबुहरूलाई उठेँ यसो पढ भनेर, हल्का पढेर, जबरजस्ती त गरे होइन, उनीहरूको आफ्नो उठो इन्कम मेरो। एकपल्ट फेरि भन्छु, बाबु उठ भनेर। ऐ उठ एलिस, सिर्जन उठ, अब निन्द्रा लाग्छ। ल उठ उठ, अब मम्मी पनि उठाइदिइसकेँ, मम्मीलाई पनि। ल अब निस्क्यो। ल बिहान त अब तक्रा तरिकाले पानी परिहाल्यो रोडमा, तपाईँले देखिहाल्नुभयो। मौसम चाहिँ अहिले चाहिँ हल्का हल्का सुधार हुँदैछ। अब दिनमा घाम लागेर चर्केर बसिखानु हुँदैन फेरि। खै यसपालिको मौसम के हो, अचम्मै लाग्छ बा। जुन असारमा पर्न पर्ने पानी वैशाखमा परिरहेछ, अब भोलिदेखि त जेठ लाग्छ। बाफ्रे बाबा, आज के हो यतातिर पनि भिड छ त हौ। बिहान बिहान मर्निङ वाक, फ्रेस, दिमागलाई ठन्डा, कम मजा आउँछ यतातिर हिँड्न। जय श्री कृष्ण मन्दिर, ल जय बङ्गलामुखी माई, सबै यतैतिर छ। टाढैबाट भए पनि दर्शन चाहिँ गरेर हिँड्नुपर्छ। यो हाम्रो धर्मले बच्चैदेखि बाआमाले सिकाएको, यसलाई छोड्नु पनि हुँदैन। पानी परिसकेपछि त एकदम नम्बर 1 देखिन्छ हौ, सफा। गोप्रोबाट नि यति सफा देखिरहेछ, मैले हल्का यहाँबाट आँखाले देखिन्छ। ल म पनि अब यहाँबाट 10-15 मिनट अफिस पुग्छु होला, 10 धेरैमा धेरै 10 मिनट मात्र। यतातिरको घर हेर्नु न, पहाडमाथि कति राम्रो देखिएको छ क्या। आज मैले फर्स्ट टाइम याद गरेको ल यो हाइटमा, किनभने मेरो गति चाहिँ यता जाने हो, तर मैले आज यता चाहिँ लास्टै देखेँ क्या राम्रो, किन म त्यतातिर मेरो आँखै जाँदैन थिएन। अब आज चाहिँ हेरौँ न यताबाट देखिन्छ कि अह देखिँदैन, किनभने यादै हुँदैन, त्यो टाढाबाट मात्रै देखिन्छ क्या। एउटा चाइनाको जस्तो क्या पहाड, यता चाहिँ याद गर्छु, यता चाहिँ याद गरे हुँदैन।
हाई, नमस्ते भनिदिनुहोस्।
हेलो भनिदेऊ।
ल छोरी हेलो भन, हेलो भन, हेलो गर, हेलो हेलो भन छोरी।
हेलो।
खै त छोरीले हेलो भने, खै त छोरीले हेलो हेलो भन। हेलो भन्दै भने होइन है, हेलो भन्नलाई गाह्रो भइरहेछ छोरीलाई।
बाई बाई गरिदेऊ।
साउन्ड कस्तो आइरहेछ भनेको, छोरीको नि साउन्ड सुन्नु भनेको यस्तै छ, छोरी बोल्दै बोल्दैन है।
बोल्छ अब पछि।
है
ठुलबुवा म पनि भ्लग बनाउँछु भन्नुहुन्छ अनि।
खै त हेलो भने, खै हेलो भन, हेलो गर, फु गर न, फु गर।
होइन छोरी? हाई। मुड छैन, अबे मुड नहीं है।
आज त गल्ली गल्लीमा नि अलिअलि जाम पऱ्यो, निकै बेर लाग्यो मलाई यहाँसम्म आउनलाई, कमसेकम 15 मिनट लाग्यो। त्यो बिच बाटोमा सानो गल्लीमा दुईवटा गाडी उताबाट आयो, यताबाट नि आयो, एउटा इबी उतापट्टि ट्याक्सी। आहा कति सुन्दर हौ। त के हो, मान्छेहरू त भिडमभिड रहेछ त। ए आज त साँच्ची यो भिडमभिड हुनुको कारण चाहिँ बङ्गलामुखी मन्दिरमा आज पूजा हुन्छ, राति पनि पूजा आजाको लागि आइरहन्छ नि। जय बङ्गलामुखी माई, रक्षा गरौँ। आज बिहिबार हो नि त, म त भुलिरहेको। खै त मेरो भाइ, खै अल्ले के भयो अनुहार पुरा सुक्खा सुक्खा भएछ त। आमा हैट कान्छु के भयो? निन्द्रा लाग्यो बिहान चाँडै उठेर? हो हो।
निन्द्रा लागिहाल्छ नि। ल होइन, निन्द्राले त केही हुँदैन। ती मेरो बेस्ट फ्रेन्ड। कतिपयले भन्छन् भिडियोमा मात्रै मिठो माया गर्नुहुन्छ होला भनेर भन्ला होइन, तर म रियालिटी गाली पनि गर्छु, माया पनि गर्छु आफ्नो छोरालाई, तपाईँकै लागि त हो नि। ल बत्ती नि भयो। आमा जे भने एउटा ऊ छ। ल ओहो कान्छु, यो हो नि त गुड। अनि पर्दा लगाउनु पर्दैन, ल पर्दा लगाइदिनु ल। ओ गाइज गुड मर्निङ। अब एक कप कफी खाँदैछु, तर हिजोकै भिडियोलाई मैले कन्टिन्यू गरिरहेको छु। थोरै थोरै भए पनि मिठो बनाउनु कोसिस गरिरहेको छु। हेरौँ आगामी दिन हजुरहरूले कतिको साथ सपोर्ट दिनुहुन्छ, म हेर्दै जाउँला, हजुरहरूलाई माया गर्दै जाउँला। खास यति हो। अब यहाँबाट निस्किने क्रम भयो, एक कप कफी खान्छु, निस्किन्छु। आज खाजा नास्ता म सबै बाहिरै गर्छु, किनभने अब अफिस जाने जरुरी छ नि त, त्यही भएर अब ड्युटी खानपिन भनेको त बाहिर पनि खाउँला, कहिलेकाहीँ मात्र हो, फेरि डेली पनि होइन। अब यहाँबाट निस्कौँ, सकेसम्म म घरकै खाना फोकस गर्छु कि। अब कहिलेकाहीँ भ्याएन भने मात्र बाहिर खान्छु, नभए त घरकै हो। अब म्याडम आउँदै होला, 7 बजी छुट्टी हुन्छ उहाँको चाहिँ। अब अहिले बिहानको 6:30 भइसक्यो पनि होला। अब यहाँबाट निस्किने क्रम भयो होला। अब बाबुहरू सबैजना सुतिरहेछ। अब हेलमेट रेडी, गोप्रो रेडी, त्यस पछाडि ब्याग रेडी। अब यहाँबाट ज्याकेट स्याकेट लाउने, ताक कसिहाल्ने। आज चाँडै निस्किनु पनि के हो, अचम्मै छ त, सुनसान सुनसान छ घरदेखि। ल फाइनली अब अफिसतिर लाग्दैछु म। अब यस्तो तालले बाटो काटेर हुन्छ दिदी। जय बजरङबली बाबा, रक्षा गरौँ भगवान्, आजको दिन राम्रो र सफलता होस्। जय बजरङबली बाबा, जय बजरङबली बाबा, जय गणेशाय नमः। जाउँ, दर्शन भयो बाहिरबाटै। ल अब ललितपुर छोडेर काठमाडौँ प्रवेश गर्दैछु म। ल स्वागत छ तपाईँहरूलाई काठमाडौँ सिटी थापाथली। अझ पनि यो कान्तिपुर महल, कान्तिपुर महल रे, कान्तिपुर पब्लिकेसन सरी, अझ पनि मर्मत सकिया छैन। सायद केही न केही चिजमा त अड्किया हुनुपर्छ। तँलाई मैले एक चिज देखाउन लागेन, पहाडमा त्यो घर हेर्न सही तरिका ठाउँमा बसेको क्या। पहाड हेर्न, पहाड
पहाड त देखिरहेको छु।
त्यो घर हेर्न सही ठाउँमा राखेको छ क्या, बनाएको क्या, मान्छेहरू बसेको। केही टेन्सन छैन जिन्दगीमा हेर्न, न बाढी आउला भन्ने टेन्सन छ, घाम छेक्ला भन्ने टेन्सन छैन।
यो कहाँको?
त्यही भएर तैँले याद गरेको छस्।
मैले नि यहाँ भर्खरै याद गरेँ भने।
मैले
ल
अब यहाँबाट छेकी हामीले देखिने भने त्यो एरियाबाट कि उताको एरियाबाट देखिन्छ हेर कान्छ, अब यहाँबाट देखिँदैन अरे।
दामी ठाउँ भनेको त्यो त ल कस्तो दामी छ है। पुरै यो घर, यो यहाँको लगभग लगभग खर्चले घर डुब्दाखेरि पनि त्यहाँ फरक पर्दैन क्या।
हेर्न त्यहाँ सही ठाउँमा छ भने घरहरू क्या मजाले यताबाट साइडबाट देखिन्छ कि
यहाँबाट देखिन्छ होला, यहाँ पनि देखिन, देखियो अब।
अलिअलि देखिन्छ। ल क्या सही ठाउँमा घर बनाएको छ क्या मान्छेहरूले त्यहाँ त्यो एरियामा। ल जाउँ अब बाहिर एकछिन यसो सानोतिनो यसो पार्सेसको बनाउन आएको, त्यही भएर एकछिन मन लागेर भाइको पनि यसो।
मैले 10 वर्ष भएको है, मैले यो कुरा त मैले यादै गरेको थिएन ल। आज फर्स्ट टाइम ल 1 गतेको दिनमा देखेको यार, 2082 1 महिना 2 गतेको दिन ल।
त्यो डाँडा कसैलाई दिमागै छैन कि हामी जस्तो यहाँ एरियालाई बाइक होइन, बाहिरको मान्छेलाई थाहा नै छैन क्या।
यहीँको मान्छेलाई थाहा छैन होला ल। मेरो यहाँ 10 वर्ष भयो त, अनि 11 वर्ष।
फाइनली अब यहाँबाट म निस्केँ अफिसबाट। अब टाटा बाई बाई गरिदिएँ अफिसलाई। आजको फ्राइडेको दिन अब कतिको जाममा परिने हो थाहा छैन, त्यो ठ्याक्कै सोह्रखुट्टेको उकालो र ठमेलको चोकसम्मको। र बाँकी रहेको I hope यो भिडियो मैले लगभग दुई दिनको भिडियो एक दिनमा तयार गरेर बनाउन लागेको भिडियो मन पराइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्टमा के छ त्यो कमजोरीहरू पनि लेखिदिनु होला र फुल भिडियो पनि हेरिदिनु होला। र कति मात्रै हजुरहरूले विदेशी भ्लगरहरूलाई सपोर्ट गर्नुहुन्छ, हाम्रो आम नेपालीलाई पनि सपोर्ट गरिदिनु भन्ने मेरो विनम्र अनुरोध गर्दैछु। कतिपय मेरो कारणले पनि अरूले सिक्दै जान्छ क्या। एनिवे, मैले भन्नु खोजेको यही हो क्या। अब तपाईँहरूले नै नेपालीले नेपालीले सपोर्ट गर्नु भएन भने त के नेपाली रह्यो र हामी? मैले मेरो चाहिँ मेरो धारणाले मात्रै है, फेरि अरू केही होइन। I hope म यो मलाई मात्रै होइन कि सारा नेपालीको सबै भ्लगहरू जसले राम्रो कन्टेन्ट बनाउँछ र इमान्दारले कन्टेन्ट बनाउँछ भने त्यो कन्टेन्टलाई राम्रोसँग हेरिदिनु, गहिरोसँग तरिकाले हेरिदिनु। अरू त केही छैन, मेरो यही एउटा विनम्र अनुरोध गरेको छु। अरू बाँकी र के हो, आफ्नो ड्युटी गर्छु, जान्छु, फ्यामिलीसँग खुसी हुन्छु, रमाउँछु, बच्चाहरूसँग रमाउँछु। भोलि फेरि बच्चाहरूलाई लिएर धिमे सिकाउनु छ, आफ्नो नेवारी कल्चरलाई नि बचाउनु छ। भोलि मैले नै अब धिमे त म पनि बजाउँछु, मेरो बच्चाले पनि यो सिक्दै जाओस्, आफ्नो कल्चर बारेमा नभुलोस् भनेर म अगाडि अगाडि आफ्नो अपग्रेडहरू बच्चाहरूलाई पनि सिकाइरहेको छु। र उनीहरूले पनि आफ्नो टेक्नोलोजी भोलि पर्सि हुर्किन्छ, बढिन्छ, आफ्नो आफ्नो टेक्नोलोजीमा हिँड्छ होइन। जति म टेक्नोलोजीमा हिँडेँ, बच्चाहरू आफ्नो टेक्नोलोजीमा हिँड्छ। जस्तै म ब्ल्याक एन्ड व्हाइट जमानाबाट एआईसम्म चाहिँ मेरो जन्म भयो भनौँ न, आइपुग्यो म पनि यो उमेरसम्म चाहिँ। अब मेरो बच्चाहरू एआईबाट जेनेरेसन भएर अब कुन चाहिँ जेनेरेसनमा जान्छ, अब त्यो हेर्नु मात्र बाँकी छौँ हामी। आगामी दिनसम्म म त्यहाँसम्म पुगेर बाँचेर सार बच्चाको भविष्य देख्न पाएँ भने एउटा बा आमाको गर्व लाग्छ। र मेरो बाले पनि मलाई सम्झाइरहन्छ, मलाई बालाई एकदमै मिस गर्छु म हरेक चिजहरूको कुरामा क्या। बाले कति सम्झाउँथ्यो क्या मलाई, अहिले आएर म हल्का फुल्का पछुताइरहेको छु, तर केही छैन, बालाई सोध्छु खुसी हुनुहुन्छ, खुसी छु भन्नुहुन्छ होइन। मलाई बाले यति नै भनिदिएकोमा मलाई धेरै गर्व लाग्छ, खुसी छु भनेपछि। अब मम्मी भइदिए भए अझ घरमा रमाइलो हुन्थ्यो, अझ खुसी ल्याउँथेँ म घरमा। अब मम्मी हुनुहुन्न, अब मम्मी नभएपछि सानै खुसी छन्, खुसी नै छन्। अब जाउँ अब। आहा, आजको दिन एकदमै आरामैदायी छ मेरो। भनेको थिएँ, भनेको थिएँ, जाममा नराम्रोसँग पऱ्यो। यता छिरौँ उता छिरौँ, ल यतैबाटै निस्किने। यो हो क्या फ्राइडेको दिनमा यस्तो हुन्छ हालत। ल अब पठाउनु त पठाएँ, जाउँ। चेकिङ बस्नु सुरु गरे होला, त्यही पनि के चेकिङ यिनीहरूको, यस्तो जाम हुन्छ। आहाहाहाहाहा, यो हो नि त भिडभाड आजको फ्राइडेको दिनमा। पर्यटकहरू पनि हुनुपर्ने हो यतिखेर त। एक नम्बर लोकेसन छ हाम्रो कृष्ण मन्दिर, यति राम्रो छ, कुरै छोडिदिउँ। बजार पनि हल्का फुल्का चलिरहेको छ भित्रभित्र। खोल हो कान्छा खोल, के छ मेरो भाइ हालखबर? आज त उज्यालो छ त अनुहार। Dish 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 dish. Pub ल्याएँ, दुध ल्याएँ, भोलि बिहानलाई नास्ता गर्नु परेन जाने बेला। दुई हातले गर्न, जुरुक्क बना न मुनिबाट पहिला। ल।